Hello guys, welcome back to my channel. र आज हामी एक्सप्लेन गर्नेछौँ Shinchan the Legend Called Dance Amigo. यो मुभी चाहिँ हरर स्टोरीमा आधारित छ। र गाइस, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् र बेल आइकनलाई दबाइहाल्नुहोस् र सेयर गर्न नबिर्सिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर मजा लिनुहोस्। आउनुहोस्, ढिलो नगरी कहानीलाई सुरुवात गरौँ। मुभीको सुरुवातमा हामीलाई फुटामा गार्डनको टिचरहरूलाई देखाउँछ, जो एउटा रेस्टुरेन्टमा बसेर डिनर गरिरहेका हुन्छन् र त्यहाँ मासुमा म्यामले आउनेवाला फङ्सनको लागि सामा डान्स गर्नको लागि भन्छ, किनकि त्यो समयमा त्यो डान्स एकदमै पपुलर भइरहेको थियो। तर युसिनाका म्याम यो कुराको लागि मान्दिन, किनकि उसलाई सामा डान्स एकदमै अजीब लाग्थ्यो। र सबैजना डिनर गरिसकेपछि आफ्ना घर जाँदै थिए र उसलाई लाग्छ कि कसैले उसको पिछा गरिरहेको छ। जब उसले पछाडि फर्केर हेर्छे, पछाडि फर्केर हेर्दाखेरि कोही पनि हुँदैन। अलि पर गएर युनिसाका म्याम ट्रेन क्रस गर्न खोज्छे, त्यतिखेर हामीले त्यहाँ उसकै एउटा क्लोनलाई देख्छौँ, साथै एउटा भुतिया छाया पनि उसको पछाडि थियो। र अब सिन चेन्ज हुन्छ र बिहानीको टाइममा हामीले सिनच्यानको घरलाई देख्छौँ, जहाँ सिनच्यान जहिलेको जस्तै स्कुल जानको लागि टाइममा रेडी भएको थिएन। सिनच्यानको कारणले गर्दाखेरि स्कुलको प्रिन्सिपल र युसिनाका म्याम सबैजना सिनच्यानलाई कुर्न बाध्य हुन्छन्। जब सिनच्यान रेडी भएर बाहिर आउँछ, हामीले युसिनाका म्यामको एउटा नयाँ रूप देख्छौँ र अरू बेला जस्तै गाली गर्नु सट्टा युसिनाका म्याम आज भने सिनच्यान अझै बच्चै छ भन्दै उसलाई सम्झाउन थाल्छे र बच्चाबाट कहिलेकाहीँ गल्ती भइहाल्छ नि भनेर भन्छे। यो देखेर सबैजना अचम्ममा पर्छन् र हामीलाई थाहा हुन्छ कि यो युसिनाका म्याम होइन बल्कि उसको एउटा क्लोन मात्र हो भनेर। त्यसपछि सिन सिफ्ट भएर स्कुलमा देखाउँछ, जहाँ मसाउ आज निकै नै टेन्सनमा देखिन्छ। यो देखेर न्यानी र सबैजना मिलेर यो बारेमा उसलाई सोध्न थाल्छ। तब मसाउले भन्छ कि केही दिनदेखि आइच्यानले बेग्लै व्यवहार देखाइरहेको छ, किनकि उसले मेरो हरेक कुरा मानिरहेको छ, तर ऊ जहिले पनि एटिट्युड देखाएर बस्थे। तर मसाउको कुरामा कसैलाई पनि विश्वास भइरहेको थिएन र मसाउले त्यहाँ आइच्यानलाई बोलाउँछ र ऊ आउने बित्तिकै उसले अर्कै छुट्टै टाइपको व्यवहार देखाइरहेकी थिए र मसाउले भन्छ कि आइच्यान एउटा फेक आइच्यान त होइन। यो सुनेर बोले सबैलाई डरलाग्दो पाराले भन्छ कि बेलुकीको समयमा उसले मान्छेहरूको मुखबाट सुनेको थियो हाम्रो सहरमा मान्छेको केही क्लोन्सहरू घुमिरहेका छन्। र यो सुन्ने बित्तिकै न्यानी मसाउ एकदमै डराउन थाल्छ। यो सुनेर कजामाले भन्छ कि यो त सिर्फ अन्धविश्वास मात्र हो, यो त केही पनि होइन। अर्कोतिर हामीले युसिनाका म्यामको क्लोनलाई देख्छौँ, जो प्रिन्सिपलको अफिस रुममा साथमा थिए र उसले झ्याल ढोका सबै बन्द गरेर प्रिन्सिपलको नजिक आएर एउटा क्रिमी स्माइल दिन्छे र प्रिन्सिपलको कानमा केही कुरा भन्छे। यो देखेर हामीले बुझ्न सक्छौँ कि त्यो क्लोनले प्रिन्सिपललाई पनि चेन्ज गरिदिइसकेको छ। जब रातमा कजामा आफ्नो घरमा टिभी हेरिरहेको हुन्छ, त्यतिखेर उसले आफ्नो ममको व्यवहार डिफ्रेन्ट देख्छ र कजामालाई पनि शङ्का लाग्छ कि उसको मम्मी पनि त क्लोन होइन। र अर्को दिन स्कुलमा कजामा एक्लै बसेर सोचिरहेको हुन्छ कि र उसले त्यतिखेर देख्छ कि युसिनाका म्यामले आफ्नो खुट्टा एउटा किल्लामा राखेकी छ, तर त्यसपछि पनि उसलाई केही फिल नै भइरहेको छैन र कजामाले यो बारेमा उसलाई सोध्छ। तर त्यही बेलामा प्रिन्सिपल सर पनि त्यहीँ आइपुग्छन् र क्लासरुमको ढोका पनि बन्द गरिदिन्छन् र प्रिन्सिपल सर र युसिनाका म्याम एकदमै डरलाग्दो पाराले कजामासँग हेर्न थाल्छन्, जसको कारणले गर्दाखेरि कजामा उनीहरूसँग डराउन थाल्छ। तर त्यही क्लासरुमको टोयलेटबाट सिनच्यान बाहिर निस्किन्छ। सिनच्यानलाई देख्ने बित्तिकै युसिनाका म्याम र प्रिन्सिपल सरले यस्तो व्यवहार देखाउँछन् कि बस उनीहरूसँग खेलिरहेका मात्र छन् र कजामा यो देखेर एकदमै डराइरहेको थियो र उसले स्कुल पछि यो कुरा सबै आफ्नो साथीहरूलाई भन्छ। कसैले पनि विश्वास गर्दैनन्, किनकि कजामा आफैले नै पहिला भनेको थियो कि यो त सबै अन्धविश्वास हो भनेर। रातमा जब कजामा रुममा जान्छ, उसले आफ्नो ममलाई देखेर बुझ्छ कि उसको ममले अझै पनि अनौठो व्यवहार गरिरहेकी छ। यो देखेर कजामाले आफ्नो ममलाई अँगालो हाल्छ, किनकि ऊ पहिला नै डराइरहेको थियो र उसलाई विश्वास लागिरहेको थिएन कि उसको मम पनि एउटा क्लोन हो भनेर। तर कजामाको मम पनि उसको मम होइन कि उसको ममको एउटा क्लोन मात्र हो। अर्कोतिर हामीले सिनच्यानको फ्यामिलीलाई देख्छौँ र सिनच्यानको फ्यामिलीलाई पनि यो बारेमा थाहा भइरहेको हुन्छ, तर उनीहरूलाई पनि यो कुरामा विश्वास थिएन। र अर्को दिन सिनच्यानको फ्यामिली पुरै सपिङ गर्नको लागि निस्किन्छन्, जहाँ सिनच्यान आफ्नो ममसँग केही समयको लागि टाढा हुन्छ। जब ऊ आफ्नो ममसँग भेट्छ।
को ममले निकै नै अनौठो टाइपको व्यवहार गरिरहेको हुन्छ। सिन्च्यानको ममले पहिला त उसलाई मन परेको चिज केही पनि लिन दिइरहेको थिएन, तर अहिले भने सिन्च्यानको ममले उसलाई चाहेको जति सबै लिनलाई रेडी हुन्छ। र यस कुराले हामीले थाहा पाउँछ कि सिन्च्यानको मम पनि एउटा क्लोन हो भनेर। सिन्च्यानको ममले सिन्च्यानलाई कहीँ लिएर जाँदै हुन्छ, तर एउटा केटीले सिन्च्यानको ममलाई नमज्जासँगले ढकालिदिन्छ, जसको कारणले गर्दा सिन्च्यानको मम्मी निकै नै अनौठो टाइपको क्रिएचरमा बदलेर त्यहाँबाट भाग्न थाल्छ। र त्यो केटीले पनि त्यो क्लोनको फलो गर्छ, तर त्यो क्लोन पहिला नै अगाडि भागिसकेको हुन्छ, त्यसैले त्यो केटीको हातमा त्यो क्लोन आइपुग्दैन। तर त्यो केटीलाई त्यहाँ एउटा गोल्डेन बजर मिल्छ, जसलाई उसले आफूसँगै राख्छ। अर्कोतिर हामीले त्यो क्लोनहरूलाई देख्छौँ जो मास्क लगाइरहेको व्यक्तिहरू भएको ठाउँमा जान्छ र यो कुरा भन्छ कि र उनीहरूले त्यो क्रिएचरलाई हावामा उडाएर बमले उडाइदिन्छ। र यता हामीले सिन्च्यानको ड्याड र ममलाई देख्छौँ र उनीहरू कुरा गर्दै हुन्छन् कि उनीहरूले हामी जस्तै रूप भएको क्लोनहरूलाई देखेको थियो, तर उनीहरूलाई लागिरहेको थियो कि त्यो त बस उनीहरूको आँखाको भ्रम मात्रै हो। र त्यतिखेरै सिन्च्यान त्यहाँ आइपुग्छ र आफ्नो रियल मम ड्याडलाई यो घटना बारेमा सबै कुरा भन्छ। तर सिन्च्यानको ड्याडलाई भने सिन्च्यानको कुरा मजाक लाग्छ र विश्वासै गर्दैनन्। अर्को दिन सिन्च्यानले यो सबै कुरा आफ्नो साथीहरूलाई भन्छ र साथीहरू निकै अचम्ममा पर्छन्। त्यही बेला सिन्च्यानलाई त्यहाँ एउटा क्यासेट मिल्छ र सिन्च्यान टेप रेकर्डर ल्याएर त्यो क्यासेट बजाउन थाल्छ र त्यो म्युजिक बज्न थाल्छ। त्यो म्युजिक सुन्ने बित्तिकै युसिनाका म्याम, प्रिन्सिपल र बाँकी केही बच्चाहरू र टिचरहरू सामा डान्स गर्न थाल्छन्। त्यतिखेर बोले भन्छ कि मैले यस्तो एउटा पनि कुरा सुनेको छु कि जो क्लोन हो त्यसले यो गीत सुनेपछि यस्तो डान्स गर्छ भनेर। यस्तो कारणले गर्दाखेरि उनीहरू सबैलाई थाहा हुन्छ कि यो सबै एउटा क्लोन मात्र हो। र त्यति नै बेला त्यहाँ मासुका म्याम आइपुग्छन्, तर गाना बजिराख्दाखेरि पनि मासुका म्याम डान्स गरेको हुँदैन। यो देखेर उनीहरूलाई थाहा हुन्छ कि मासुका म्याम अझैसम्म बदलिएको छैन र उनीहरू सबै मिलेर मासुका म्यामलाई यो सबै बारेमा भन्न थाल्छन्, किनकि मासुका म्यामलाई पहिल्यैदेखि नै शङ्का लागिरहेको थियो कि पहिला त युसिनाका म्याम डान्सको लागि मानिरहेको थिएन, अहिले त ऊ आफै म्युजिक बज्न पाएको छैन, नाच्न थालिरहेछ। र मासुका म्याम उनीहरूसँगै भाग्न थाल्छ र त्यति नै बेला प्रिन्सिपल सर र केही बच्चाहरू मिलेर उनीहरूलाई घेर्छन्। तब मासुका म्यामले आफ्नो बलिदान दिएर बच्चाहरूलाई त्यहाँबाट भाग्नलाई भन्छे। अर्कोतिर हामीले सिन्च्यानको ड्याडलाई देख्छौँ जो अफिसमा काम गरिरहेका थिए र गल्तीले सिन्च्यानको ड्याडीको हातबाट स्केल खुस्केर जान्छ र उसको साथीको टाउकोमा गएर घोपिन्छ। तर सिन्च्यानको ड्याडीले देख्छन् कि त्यो स्केलको कारणले गर्दा उसको साथीलाई केही असरै गरेको छैन। यो देखेर सिन्च्यानको ड्याडीले बुझिहाल्छन् कि उसको साथी साथी होइन, एउटा क्लोन मात्र हो र यो सबै ह्युमर्सहरू हुन् भनेर बुझ्छन्। र सिन्च्यानको ड्याडी छिटोभन्दा छिटो अफिसबाट निस्केर जाँदै हुन्छन्, तर सिन्च्यानको ड्याडी हिँड्दै गर्दा उसको साथी पनि त्यहीँ आइपुग्छ र सिन्च्यानको ड्याडीको साथी त्यहाँ आएर सिन्च्यानको ड्याडीलाई हल्का क्रिपी स्माइल दिन्छन् र यो देखेर सिन्च्यानको ड्याडीले ऊमाथि अट्याक गर्न खोज्छ र त्यतिकैमा मास्क लगाएका केही क्लोनहरू त्यहाँ आइपुग्छन् र सबैजनाहरू बिस्तारै बिस्तारै हिँड्न थाल्छन् र उनीहरू सबैलाई क्लोन बनाउने सोचिरहेका हुन्छन्। यो देखेर सिन्च्यानको ड्याडी पुरै स्पिडमा आफ्नो घरतिर भाग्न थाल्छन्। अर्कोतिर हामीले कासुका ग्रुपलाई देख्छौँ र उनीहरूलाई पनि थाहा हुन्छ कि यो सबै ह्युमर्सहरू साँचो हो र कजामा रुँदै भन्छ कि जति जेसुकै भए पनि ह्युमर्स भए पनि मेरो आमा साँचो हो भनेर त्यहाँबाट रुँदै आफ्नो घरतिर जान्छ। जहाँ घर पुग्ने बित्तिकै उसले आफ्नो ममसँग आफू जस्तै भएको अर्को केटालाई देख्छ र यो देखेर कजामा त्यहीँ बेहोस हुन्छ। र यता हामीले देख्छौँ कि सिन्च्यान र उसको ग्रुपहरू बिस्तारै आफ्नो घरतिर जाँदै थिए, तर नेनीले त्यतिखेर भन्छ कि यदि हाम्रो फ्यामिली सबै क्लोन भयो भने हामी सबै यहीँ आएर भेट्नेछौँ। र सिन सिफ्ट हुन्छ र हामीले यता सिन्च्यानको ड्याडीलाई देख्छौँ। सिन्च्यानको ड्याडी घर आइपुग्छन् र सिन्च्यानको ममले उसलाई भन्छ कि तपाईँ त सिन्च्यानसँग नुहाउँदै हुनुहुन्थ्यो। यो कुरा सुन्ने बित्तिकै सिन्च्यानको ड्याडी बाथरुमतिर जान्छन् र बाथरुममा पुग्ने बित्तिकै सिन्च्यानको ड्याडीलाई क्लोनले देख्ने बित्तिकै क्लोन त्यहाँबाट भाग्छ। तर त्यो मास्क लगाएका व्यक्तिहरू सिन्च्यानको ड्याडीलाई पछ्याउँदै पछ्याउँदै सिन्च्यानको घरसम्म पनि आइसकेका थिए र सिन्च्यानको ड्याडीले सिन्च्यानको मम्मीलाई त्यो मास्कवाला व्यक्ति र क्लोनको बारेमा भन्छ। त्यतिकैमा सिन्च्यानको कुकुर सिरो आएर सिन्च्यानलाई भुक्न थाल्छ, जसलाई देखेर सिन्च्यान त्यहाँबाट निकै अनौठो पाराले त्यहाँबाट भाग्छ। यो देखेर हामीलाई र सिन्च्यानको ड्याड ममलाई थाहा हुन्छ कि त्यो एउटा सिन्च्यानको क्लोन मात्र थियो। त्यति नै बेला सिन्च्यान एउटा गाडीबाट घर आइपुग्छ। मलमा भेटेको केटीले सिन्च्यानलाई घरसम्म ड्रप गरिदिन्छ र उनीहरू पनि त्यही गाडीमा बसेर त्यो मास्कवाला व्यक्तिहरूबाट बचेर भाग्न थाल्छन्। अर्कोतिर न्यानी, मसाउ, बो त्यही ठाउँमा आइसकेका हुन्छन्, किनकि उनीहरूको प्यारेन्ट्स असली थिएनन् र उनीहरू यही कुरामा उहाँ छलफल गर्न थाल्छन्। भिडियो पुरै हेर्नुभन्दा अगाडि हाम्रो यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईहरूको सहयोगले गर्दा हामीलाई मोटिभेसन मिलोस् र यो भिडियोमा हामीले 1000 लाइक पुर्याउने सोचेका छौँ, सो त्यसकारण तपाईहरूले लाइक गरिदिनुहोस्। र त्यतिकैमा नक्कली कजामा त्यहाँ मास्कवाला व्यक्तिहरू लिएर आइपुग्छ र आफ्नो साथीहरूलाई बन्दी बनाउनलाई भन्छ। र मास्कवाला व्यक्तिहरूले अट्याक गर्नुभन्दा अगाडि नै सिन्च्यानको ड्याडी र सिन्च्यान र त्यो मलको केटी आएर उनीहरूलाई गाडीमा हालेर त्यहाँबाट भाग्न थाल्छन्। र केही पर पुगिसकेपछि उनीहरूलाई थाहा हुन्छ कि त्यो मास्कवाला व्यक्तिहरूले पुरै सहरभरिको रोड ब्लक गरेको छ। तब बोले पहाड पछाडिको खराब बाटोबाट जानलाई भन्छ र उनीहरू त्यतैबाट निस्किन्छन्, जहाँ बाटोमा त्यो मलवाला केटीले उसको नाम ज्याकी भनेर भन्छ र साथै यो पनि भन्छ कि यो क्लोन पुरै दुनियाँभरि नै फैलिसकेको छ, जो कि एमिगो सुजुकी नाम गरेको केटीले आफ्नो बायोटेक कम्पनीबाट बनाएको हो, ताकि उसले दुनियाँभरि साम्बा डान्स फैलाउन सकोस्। र यो सबै रोक्नको लागि एक्सी नाम गरेको कम्पनीबाट एउटा सिक्रेट एजेन्सी बनाइसक्यो। ऊ पनि त्यही एजेन्सीको एउटा एजेन्ट हो। जब ज्याकीले उनीहरूलाई यो बारेमा भनिरहेको थिए, त्यतिकैमा केही क्लोन्सहरूले उनीहरूमाथि अट्याक गर्छन्, तर ज्याकी त्यहाँबाट केही गरेर बचेर निस्किहाल्छ, किनकि ऊ एक्लैले सबै क्लोनसँग जुझ्न सक्दैन थिए र उसलाई आफ्नो टिमको पनि जरुरत थियो। तर उनीहरू त्यो क्लोनसँग जुझ्न सक्दैनन् र उनीहरू सबैलाई समातेर एक ठाउँमा लिएर जान्छन्, जहाँ धेरै नै क्लोन्सहरू बनाइरहेका थिए र उनीहरूमध्ये कुनै क्लोनले न्यानी, बो, मसाउको रूप लिन्छन्। यो देखेर उनीहरू सबैजना अचम्ममा पर्छन् र त्यतिकैमा त्यहाँ म्युजिक बज्न थाल्छ, जसको कारणले गर्दाखेरि सबैजना सामा डान्स गर्न थाल्छन् र यसैको साथमा सिन्च्यानको साथीहरू पनि सामा डान्स गर्न थाल्छन्। र त्यतिकैमा त्यहाँ एमिगो सुजुकी पनि सामा डान्स गर्दै त्यहाँ आइपुग्छे र उसले त्यहाँ भन्छ कि उसैले नै त्यो सबै क्लोनहरू बनाएको हो र मैले यो सबै आफ्नो डान्स फैलाउनको लागि गरेको हो। उसले यो क्लोन यस्तो ट्रेडिसनल तरिकाले बनाएको छ कि यो सबै रियल नै टाइपकोले कनेक्टेड हुनेछ, जसले गर्दा क्लोन नाच्न थालिसकेपछि उनीहरूको असली रूप पनि नाच्न थाल्छ। यो सुनेर सिन्च्यानको मम्मी र सिन्च्यानको ड्याडले एमिगोलाई भन्छ कि तिमीले जबरजस्ती कसैलाई पनि डान्स गराउन सक्दैनौ। यो कुरा सुन्ने बित्तिकै एमिगोले त्यो क्लोनहरूलाई उनीहरूलाई समात्नको लागि अर्डर दिन्छ। तब सबै क्लोन्सहरू उनीहरूमाथि आउन थाल्छ। त्यति बेला नै ज्याकी सिरोको मद्दतले आफ्नो टिमसँग त्यहाँ आइपुग्छ र एउटा सोल्युसनको मद्दतले सबै क्लोनहरूलाई त्यहीँ मेटाउन थाल्छ र एकजनाले त्यहाँ बजिरहेको म्युजिकलाई बन्द गरिदिन्छ, जसको कारणले गर्दाखेरि न्यानी, मसाउ, बो डान्स गर्नलाई बन्द गर्छन्। त्यसपछि ज्याकीले सिन्च्यानको ड्याडलाई त्यो सोल्युसन दिन्छन्, जसको मद्दतले त्यहाँबाट भाग्न सकिन्छ र उनीहरू सबैले सोल्युसनको मद्दतले क्लोनहरूलाई लखेट्न थाल्छन् र त्यहाँबाट भाग्न थाल्छन्। अर्कोतिर ज्याकीले एमिगोलाई तल आउनलाई भन्छ ताकि उसलाई अरेस्ट गर्न सकियोस्, किनकि उसले क्लोन बनाउने टेक्नोलोजी नराम्रो तरिकाले प्रयोग गरिरहेको थिए। तब एमिगोले भन्छ कि तिमी मलाई साम्बा डान्समा हराइदेऊ, म सरेन्डर गर्छु। यो सुनेर ज्याकीले च्यालेन्ज एक्सेप्ट गरिदिन्छ र उनीहरू फेरि म्युजिक बजाएर साम्बा डान्स गर्न थाल्छन्। यतातिर सिन्च्यानको ड्याडी र ममहरू मिलेर क्लोनहरूलाई सिद्धाएर एउटा ठाउँमा पुग्छन्, जहाँ सहरको सबै मान्छेहरू देख्छन् र उनीहरू सबैजना साम्बा डान्स गरिरहेका थिए, जसमध्ये एउटा सोल्जरले त्यो स्पिकर गोलीले हानेर फुटाइदिन्छ र म्युजिक रोकिसकेपछि सबैजना डान्स गर्नलाई रोकिन्छन्। अर्कोतिर हामीले ज्याकीलाई देख्छौँ, जो एमिगोलाई सामा डान्समा हराउनको लागि निकै नै धेरै नै मेहनत गरिरहेकी थिए र ऊ निकै थाकिसकेको थिए र उसको खुट्टा चिप्लिएर ऊ भुइँमा लड्छे र ऊ निकै निराश हुन्छ, किनकि ऊ च्यालेन्ज हारिसकेकी थिए। र त्यतिकैमा त्यहाँ सिन्च्यान आइपुग्छ र सिन्च्यानले भन्छ कि डान्स आफ्नो भित्री मनदेखि हुनुपर्छ, कसैले चाहेर नचाहेर हुने चिज नै होइन, जबरजस्ती सिकेर सिकाएर हुनेवाला केही छैन। यो सुनेर ज्याकीको हिम्मत फेरि बढ्छ र ऊ सिन्च्यानसँग मिलेर फेरि पनि आफ्नो तरिकाले डान्स सुरु गर्छ र त्यति बेलासम्म सबैजना त्यहाँ आइसकेका हुन्छन् र सबैजनाले ज्याकीको सपोर्टको लागि आफ्नो तरिकामा डान्स गरिरहेका हुन्छन्। यो सब देखेर एमिगो टेन्सनमा आउँछ र उसको कन्फिडेन्सहरू पनि घट्दै जान्छ। ज्याकीले जित्ला जस्तो लागेर एमिगोको साथीले ज्याकीमाथि गोली चलाइदिन्छ। त्यो देखेर बाँकी सोल्जर्सहरूले एमिगोमाथि गोली चलाउन थाल्छन् र स्टेजबाट तल झारिदिन्छन्। अगाडि हामीले देख्छौँ कि ज्याकीलाई गोली लागे तापनि ऊ फेरि पनि बच्छे, किनकि उसको घाँटीमा भएको गोल्डन बजरमा लागेको थियो, जो उसलाई महलको बाटोमा मिलेको थियो। यो सुनेर सिन्च्यान र बाँकी सबैजना सबै खुसी हुन्छन्। अर्कोतिर एमिगो पनि आफ्नो असली रूपमा आउँछ र त्यो अरू कोही नभएर ज्याकीको आफ्नै ड्याडी हुन्छ र ज्याकीको साथसाथै सारा दुनियाँलाई आफ्नो डान्स ट्रेडिसनल सिकाउन चाहन्थे र उनीहरूको सबैको एकता देखेर उसको मन पग्लिन्छ र उसले सबैको अगाडि माफी माग्छ र ज्याकीले पनि आफ्नो ड्याडीलाई पाएर खुसीसँगले आफ्नो ड्याडलाई पनि माफ गरिदिन्छे र त्यसपछि ज्याकीले त्यो गोल्डन बजर सिन्च्यानलाई दिइदिन्छे, किनकि उसले यो बिना कसैलाई केही पनि रोक्न सक्दैनथ्यो। यो देखेर सिन्च्यान र बाँकी सबैजना निकै खुसी हुन्छन् र यसैको साथमा हाम्रो मुभी यहीँ सकिन्छ। र गाइज, आज हाम्रो तपाईँहरूलाई एक्सप्लेनेसन कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला र लाइक एन्ड सेयर गर्न पनि नभुल्नु होला। आजलाई यति नै, हस्त नमस्ते, धन्यवाद।